नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। एक वर्षमा अख्तियारमा 20,900 उजुरी, 162 वटा मुद्दा विशेष अदालतमा दायर, 7,869 उजुरी तामेलीमा।
विशेष अदालतमा आयोगका तर्फबाट आरोपपत्र दायर भएको अवस्था छ।
उद्योग सचिव मरासिनी सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। नेसनल पेमेन्ट गेटवे प्रकरणमा 23 करोड बढी भ्रष्टाचार गरेको आरोप। इन्द्रजात्राको अन्तिम दिन आज महिलाले कुमारी, गणेश र भैरवको रथ तान्दै बेलुकी लिङ्गो ढालेपछि जात्रा सम्पन्न हुने। निर्माणाधीन संघीय संसद भवनको ठेक्का अवधि थप गर्न नसकिने मन्त्री गुरुङको चेतावनी, सम्झौता अनुसार काम नभएको भन्दै असन्तुष्टि व्यक्त।
जुन अस्तिको समझदारी थियो त्यो समझदारी अनुसार नै अगाडि बढ्नुपर्छ।
कालोपत्रे भएको 3 महिनामै सडक भत्किएपछि भोजपुरका स्थानीय आक्रोशित, निर्माणमा व्यापक अनियमितता भएको आरोप।
गुणस्तरीय सडक सुरुबाट अन्तिमसम्म उहाँहरूबाट हामीहरू बनाउन अपेक्षा गर्छौँ।
यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार घोषणा, कोरोना विरुद्धको खोप निर्माण गर्ने दुई वैज्ञानिकलाई प्रदान गरिने। अब खबरको सिलसिला प्रारम्भ गरौं इन्द्रजात्रा सकिँदै सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, भाद्र शुक्ल द्वादशीका दिन ठडाइएको इन्द्रध्वज लिङ्गो ढालेसँगै उपत्यकाको ठूलो अनि भव्य रूपमा मनाइने इन्द्रजात्रा आज सकिँदैछ र इन्द्रजात्राको अन्तिम दिन आज महिलाले कुमारी, गणेश र भैरवको रथ तान्दैछन्। बेलुकी लिङ्गो ढालेपछि जात्रा सम्पन्न हुनेछ र यसै विषयमा थप जानकारी दिन काठमाडौँको किलागल क्षेत्रबाट हाम्रा खबरदाता किरोज स्थापित हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। किरोज, आज इन्द्रजात्राको अन्तिम दिन, अहिले तपाईँ किलागलमा हुनुहुन्छ। अन्तिम दिन अन्तर्गत के के विधि प्रक्रिया गरिन्छ यस विषयमा जानकारी गराउनुहोस्।
छ र पुलुकिसीको घर वरिपरि भएकाले पुलुकिसीले एकदम हर्ष उल्लासका साथ यहाँ पानी पर्दा पनि युवाहरू र सबै जनप्रतिनिधि दर्शकहरू हर्ष उल्लासका साथ इन्द्र जात्राको अन्तिम दिन मनाइँदैछ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ भैरवको रथ अगाडि पुलुकिसीले आफ्नो घरमा स्वागत गर्दै भैरवको गणेशको रथ अगाडि ल्याउँदैछ।
किरोज, जस्तो कि अब हामीले त्यहाँ अब दृश्यमा पनि देखिरहेका छौँ, बेलुकाको समय पनि हुँदैछ, पानी पनि परिरहेको छ, त्यसका बावजुद पनि इन्द्रजात्राको अन्तिम दिन आज त्यहाँ अब विशेष गरी इन्द्रजात्रा भन्ने बित्तिकै काठमाडौँका नेवार समुदायले मनाउने गर्दछन्, तर पछिल्लो समय अरू समुदाय अरूका ठाउँका मानिसहरू पनि अवलोकन गर्न पुग्ने गर्दछन्।
हर्ष
के छ स्थानीयहरूको हर्षोल्लास कस्तो देखिन्छ, यस विषयमा पनि विस्तृतमा जानकारी गराउनुहोस्।
पक्कै पनि यहाँ नेवार जातिका मात्र होइन कि तपाईँको देश विदेशबाट पनि हामीले नान्छा यागु भन्छौँ, त्यो अवलोकन गर्न यहाँ भव्य रूपमा दर्शनार्थी युवा
र देख्नुहुन्छ गणेश।
अवलोकन आउँदैछन्। र दृश्यमा देख्नुहुन्छ गणेशको रथ र हामीले तपाईँलाई गणेशको प्रत्यक्ष प्रसारण दर्शन गराउँदैछौँ। र यहाँ गणेशको रथ ल्याइसकेपछि भैरवको रथ आउने क्रममा जारी छ र भैरवको रथ ल्याइसकेपछि कुमारीको रथ पनि ल्याइँदैछ र साथसाथै हलचोक आकाश भैरव लाखे नाच पनि यहाँ प्रस्तुत गर्ने कार्यसूची रहेको छ। र पानी परेका बावजुद पनि जुन हिसाबमा तपाईँले एउटा युवा माझ र आज अन्तिम दिनका दिन महिलाहरूले विशेष गरी रथ तान्ने जुन यात्रा छ, हर्ष उल्लासका पूर्वक र जोस जागरका साथ रथ र इन्द्र जात्राको अन्तिम दिन मनाइँदैछ।
किरो जस्तो कि इन्द्रजात्राको अन्तिम दिन आज महिलाले कुमारी गणेश र भैरवको रथ तान्ने चलन रहेको छ, के छ यस विषयमा पनि थोरै विस्तृतमा जानकारी दिनुहोस् न हामीलाई। महिलाले रथ तान्नुको कारण के हो यस विषयमा नि?
पक्कै पनि पहिला पहिलाको चलनमा चाहिँ सब पक्कै पनि पहिला पहिला प्रचलन थिएन। तिनै दिन जब रथ यात्रा हुन्थे सबै पुरुषहरूले मात्रै तान्थे, तर विशेष गरी पछिल्लो वर्षका दिन रथ तान्ने उत्तिकै मौका पाउनु पर्छ भन्ने विश्वासका साथ महिलाहरूलाई पनि अन्तिम दिन इन्द्रजात्राको अन्तिम दिन नान्चायागो रथ तानिने र रथ तनाउने जुन एउटा यो कार्यविधि रहेको छ सम्पन्न भएको छ। र तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा गणेश
पुलुकिसी घर अगाडि, पुलुकिसी घर अगाडि
पुलुकिसी घर अगाडि लगेर
समयपछि
समयावधि र साथसाथै प्रसाद पनि दिने प्रचलन छ।
भैरव, अशोक, भैरव सबैले पूजा।
कुमारी लाखे हलचोक आकाश भैरव सबैलाई पूजा अर्चना गरिसकेको छ भने अहिले रथ यात्रा जारी नै छ। रथ यात्रा यहाँबाट इन्द्रचोक हुँदै आकाश भैरव अगाडि पनि प्रसाद र समयावधि दिने कार्यसूची रहेको छ र हनुमान ढोका परिसर हुँदै श्वेत भैरव अगाडि पनि जुन श्वेत भैरवको मुखबाट जल अर्पण गरिनेछ, विशेष गरी तपाईँको गणेश भैरव र कुमारीको रथलाई प्रसाद आदान प्रदान गरिनेछ र हनुमान ढोका परिसरबाट लगिसके पश्चात कुमारी घर तल सबै रथ लगिसकेपछि 8:37 को साइटमा लिङ्गो ढालिसकेपछि इन्द्र जात्रा सम्पन्न हुने गरेको छ।
किरो जस्तो कि अब आज इन्द्रजात्राको अन्तिम दिन राष्ट्र प्रमुखले पनि कुमारीको हातबाट टीका ग्रहण गर्ने चलन रहेको छ, त्यसै अनुरूप राष्ट्रपति रामचन्द्र पौडेल पनि आज जाँदैछन्। के छ राष्ट्रपतिको कति कुन बेलाको साइटमा कुमारीको दर्शन गर्न जाने तयारी कस्तो छ, यस विषयमा पनि जानकारी गराउनुहोस्।
राष्ट्रपति कुमारीको रथ जब कुमारी घर तल आइपुग्छन् त्यतिपछि त्यस पश्चात मात्रै राष्ट्रपति तथा अन्य मुख्य अतिथिहरू कुमारीका हातबाट टीका लाउने प्रचलन छ। जबसम्म कुमारीको रथ कुमारी घर तल पुग्दैन तबसम्म कति बेला आउँछन् भन्ने हामीले जानकारी चाहिँ पाएका छैनौँ।
किरोज अब आज इन्द्रजात्रा अन्तर्गत अन्तिम दिन अन्तर्गत आज लिङ्गोलाई लिएर सेलाउने गरिन्छ। सेलाउँदाखेरि विधि प्रक्रिया चाहिँ के रहेको छ, यस विषयमा थोरै जानकारी गराउनुहोस्।
पक्कै पनि आज अन्तिम दिन भएकोले काठमाडौँका धेरै परिसरहरूमा विशेष गरी जहाँ रथ यात्रा हुन्छ त्यहाँ परिसरमा समयबजी प्रसाद तथा मदिरा सेवनहरू प्रसादको रूपमा आदान प्रदान गरिनेछ र आज विशेष गरी अन्तिम दिन भएकाले जुन हिसाबमा एउटा महिलाहरूमाझ रथ तान्ने एउटा उत्साह देखिएको छ त्यो प्रशंसा योग्य छ र साथसाथै पानी परेका बावजुद पनि जात्रामा कुनै पनि रुकावट भने आएको छैन। र यहाँ देख्न सक्नुहुन्छ दृश्यमा भर्खरै गणेशको रथ लगिसकेको छ। अब यो गणेशको रथ पुलुकिसी घर तल गएर समयबजी र प्रसादहरू आदान प्रदान गर्ने कार्यसूची छ र त्यस पश्चात फेरि पनि भैरवको रथ आएर लाखे नाचहरू भएर पुलुकिसी घरमै लगेर समयबजी प्रसादहरू आदान प्रदान गर्ने कार्यसूची रहेको छ।
दर्शकवृन्द, हामी अहिले यो तपाईहरूलाई देखाइरहेको दृश्य इन्द्रजात्राको हो। आज इन्द्रजात्राको अन्तिम दिन महिलाले कुमारी, गणेश र भैरवको रथ तान्दैछन्।
हस् सर, हस् सर, हस् सर।
र अबको केही समयपछि राष्ट्रपति रामचन्द्र पौडेल पनि कुमारीको हातबाट टीका ग्रहण गर्नको लागि जाने तालिका रहेको छ। भाद्र शुक्ल द्वादशीका दिन ठडाइएको इन्द्रध्वज लिङ्गो ढालेसँगै उपत्यकाकै ठूलो अनि भव्य रूपमा मनाइने इन्द्रजात्रा आज सकिँदैछ। हामीले दृश्यमा पनि देखिरहेका छौँ। विशेष गरी काठमाडौँको नेवार समुदायले मनाउने इन्द्रजात्रा पछिल्लो समय अन्य समुदाय देश लगायत विदेशबाट समेत इन्द्रजात्रा अवलोकन गर्न यो पटक पनि थुप्रै आगन्तुकहरूको हामीले उपस्थिति देख्न सक्छौँ। अहिले पनि हामीले दृश्यमा देखिरहेका छौँ। रातको समय पनि भइसकेको छ, पानी पनि परिरहेको छ। यद्यपि त्यहाँ हामीले स्वतःस्फूर्त रूपमा इन्द्रजात्रा अवलोकन गर्नको लागि इन्द्रजात्रा मनाउन स्वतःस्फूर्त रूपमा हामीले युवाहरूको ठूलो सङ्ख्या देखिरहेका छौँ। किरोज, हामीले त्यो दृश्यमा देखिरहेका छौँ, अहिले आइरहेको रथ चाहिँ कुन रथ हो, यस विषयमा हामीलाई थोरै जानकारी गराउनुहोस् न।
एलिजा, अहिले जुन तपाईँले दृश्यमा देखिराख्नु भएको छ यो भैरवको रथ हो र हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा भैरवको दर्शन गराइरहेका छौँ र भैरवको अगाडि पुलिकिसीले आफ्नो नाचगान सहित भव्य तरिकाले आफ्नो स्थानमा स्वागत गरिरहेका छन् र तपाईँहरूले दृश्यमा पनि देखिसक्नुहुन्छ। भैरवको हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा दर्शन गराइरहेका छौँ र युवाहरूमाझ जुन एउटा जोस जागो छ र बाजा गाजाका सहित जसरी आज कि इन्द्र जात्राको अन्तिम दिन नानीचा यागु जसलाई हामीले भन्छौँ।
किरोज, अहिले जुन रथ आइरहेको छ हामीलाई तपाईँले जानकारी गराइरहनु भएछ, के छ त्यो रथ महिलाले तानेको रथ नै हो?
हजुर, पक्कै पनि आज अन्तिम दिन इन्द्र जात्राको तिनटैवटा रथ गणेश, भैरव र कुमारीको रथ सबै महिलाहरूले नै तान्ने कार्यसूची रहेको छ र रथ यात्रा सुरु भएदेखि अन्त्य महिलाहरूले नै तान्ने गरिन्छ र दृश्यमा देख्न सक्नुहुन्छ भैरवको प्रत्यक्ष प्रसारण र दर्शन तपाईँहरूलाई गराइरहेका छौँ।
अहिले रथ किलागलमा रहेको छ, यसपछि कहाँ कहाँ घुमाउने चलन रहेको छ, यस विषयमा पनि जानकारी गराउनुहोस् न थोरै हामीलाई।
पक्कै पनि अहिले किलागलमा रथ आएको छ भने पुलुकिसीको घर तल राखेर समयबजी प्रसादहरू आदान प्रदान गरे पश्चात यहाँबाट इन्द्रचोक आकाश भैरव लगिएर फेरि त्यहाँ पनि समयबजी र प्रसादहरू आदान प्रदान गरिनेछ र त्यस पश्चात मक्खन टोलको परिसर हुँदै हनुमान ढोका हुँदै श्वेत भैरव अगाडि समयबजी प्रसादहरू आदान प्रदान गरिँदै पुनः कुमारी खर तल लगेर इन्द्र जात्राको अन्तिम दिन जुन हामीले नानीचा यागु भनेर चिन्छौँ त्यो सम्पन्न हुनेछ। जस्तै कि दृश्यमा देख्नुहुन्छ पुलिकिसीले भैरवलाई आफ्नो घर तलका बाटो खाली गराउँदै र भव्य स्वागत गर्दैछन् पुलुकिसीले। पुलुकिसी अर्थात् एरावत हात्ती भनेर जुन हामीले चिन्छौँ इन्द्रका वाहन, उहाँको घर तल आज विशेष कार्यक्रम समयबजी प्रसाद र साथसाथै जनप्रतिनिधिहरूलाई पनि विशेष खाना खुवाउने जुन चलन छ त्यो हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र यहाँ देख्न सक्नुहुन्छ युवाहरूमाझ गीत गाएर साथसाथै बाजा गाजाका साथ इन्द्र जात्राको अन्तिम दिन रूपमा मनाइँदैछ।
किरोज, जानकारीको लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता किरोज स्थापित किलागलबाट। इन्द्रजात्राको अन्तिम दिन आज महिलाले कुमारी, गणेश र भैरवको रथ तान्दैछन्। बेलुका लिङ्गो ढालेपछि आज जात्रा सम्पन्न हुनेछ र अबको केही बेरमा राष्ट्रपति रामचन्द्र पौडेल पनि कुमारीको हातबाट टीका र प्रसाद ग्रहण गर्नको लागि त्यसतर्फ जाने तालिका रहेको छ। हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौं बाँकी खबरतर्फ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज राष्ट्रपति रामचन्द्र पौडेल समक्ष वार्षिक प्रतिवेदन पेश गरेको छ। अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईले आज राष्ट्रपति भवनमा आयोजित एक समारोहका बीच उक्त प्रतिवेदन पेश गरेका हुन्। आयोगले गत आर्थिक वर्षमा 162वटा मुद्दा दायर गरेको प्रतिवेदनमा उल्लेख छ। यस अन्तर्गत 64वटा गैरकानूनी लाभ हानि घुससँग सम्बन्धित 32 र सार्वजनिक सम्पत्तिको हानि 27, गैरकानूनी सम्पत्ति आर्जनमा 13, शैक्षिक योग्यताको नक्कली प्रमाणपत्रका 8, राजस्व चुहावटका 7 र विविध 11वटा मुद्दा रहेका छन्। यी मुद्दामा 766 जनालाई प्रतिवादी कायम गरी 1 अर्ब 77 करोड 58 लाख 46 हजार 437 रुपैयाँ बिगो माग दावी गरिएको आयोगले जनाएको छ।
162वटा मुद्दामा सम्मानित विशेष अदालतमा आयोगका तर्फबाट आरोपपत्र दायर भएको अवस्था छ र त्यस्तै 656वटा उजुरीहरू तामेली राखिएको छ। त्यस्तै 63वटा उजुरीहरूका 63वटा अनुसन्धानको सम्बन्धमा सम्बद्ध निकायहरूलाई सुझाव दिइएको छ भने 27वटा अनुसन्धानका फाइलहरूलाई मुल्तबीमा राखिएको छ। यो सम्मानित अदालतमा विचाराधीन रहेको विषयमा आयोगले यस्ता विषयहरूलाई मुल्तबीमा राख्दै आएको छ र 29वटा विषय चाहिँ विभिन्न अन्य विषयका निर्णय भएका छन्।
162वटा मुद्दामा नेपाल सरकारका विशिष्ट कर्मचारी 1 जना, अधिकृत स्तरका कर्मचारी 214 जना, सहायक तथा सहयोगी 144, निर्वाचित तथा मनोनित 209 र मतियार तथा बिचौलिया 198 गरी जम्मा 766 प्रतिवादी कायम भएका छन्। आयोगका अनुसार आर्थिक वर्ष 2079-80 मा आयोगमा विभिन्न माध्यमबाट 20,905वटा उजुरी परेका छन्। आयोगका अनुसार सबैभन्दा बढी स्थानीय तहका मात्रै 35.95% छन्। आयोगबाट 18,779 अर्थात् 66.98% उजुरी प्रारम्भिक छानबिनबाट फर्च्यौट गरिएको छ। यीमध्ये 1,133 उजुरी उप विस्तृत अनुसन्धान भइरहेको र 7,869 उजुरी तामेली गरिएको छ। गत आर्थिक वर्षमा बाँकी 9,268 उजुरी नयाँ आर्थिक वर्षमा सरेर प्रक्रियामा गएको आयोगले जनाएको छ। अनुसन्धान भइरहेका मध्ये 878 उजुरीका सम्बन्धमा आयोगबाट 937 पटक निर्णय भएको र 162वटा मुद्दामा विशेष अदालतमा आरोप पत्र दायर भएको छ। अख्तियारका अनुसार विशेष अदालतमा 766 जनालाई प्रतिवादी बनाएर 1 अर्ब 77 करोड 58 लाख 46 हजार 437 रुपैयाँ बिगो माग दावी गरी मुद्दा गत वर्ष दर्ता भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेसनल पेमेन्ट गेटवेमा अनियमितता भएको भन्दै हालका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनी सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरूले लापरवाही तथा बदनियत गरी 23,27,58,077 रुपैयाँ हानि नोक्सानी गरेको ठहर गर्दै अख्तियारले आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। अख्तियारले पेमेन्ट गेटवे प्रकरणमा तत्कालीन विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव तथा राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन अध्यक्ष सञ्जय शर्मा, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक प्रणीता उपाध्याय, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन उपनिर्देशक, कार्यकारी निर्देशक तथा हाल नेपाल टेलिकमका प्रवर्धन निर्देशक सुनिल पौडेललाई पनि मुद्दा दायर गरेको छ। त्यस्तै मुद्दा दायर हुनेमा राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक तथा हाल उपनिर्देशक सफल श्रेष्ठ, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन सहायक निर्देशक रमेश प्रसाद पोखरेल, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन लेखा अधिकृत निमबहादुर वली, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन लेखा अधिकृत रामबहादुर बुढा र राष्ट्रिय सूचना प्रविधि केन्द्रका कम्प्युटर इन्जिनियर रामशरण गायक छन्।
सफल श्रेष्ठ र निमबहादुर ओली बाहेक 7 जनालाई 23,27,58,077 रुपैयाँ बिगो माग दावी गरिएको छ। श्रेष्ठलाई 17,79,700 रुपैयाँ र ओलीलाई 89,77,397 रुपैयाँ बिगो माग अख्तियारले गरेको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक समेतको मिलोमतो र योजनामा 6 वर्ष अघि खरिद गरिएको नेसनल पेमेन्ट गेटवे अहिलेसम्म प्रयोगमा आउन नसकेको, आवश्यक पूर्वधारणा तयार नगरी अस्वाभाविक लागत तयार गरी स्वीकृत गराएर 25 करोडमा खरिद गरी नेपाल सरकारको सम्पत्ति गैरकानूनी तवरले हानि नोक्सानी तथा सरकारी रकमको दुरुपयोग गरेको उजुरीको आधारमा उनीहरूलाई भ्रष्टाचार मुद्दा दर्ता गरिएको हो। नीति तथा कार्यक्रममा समावेश नभएको तथा राष्ट्रिय सूचना प्रविधि केन्द्रले बजेट नै माग नगरेको नेसनल पेमेन्ट गेटवे खरिदमा भ्रष्टाचार गरिएको अख्तियारको ठहर छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्तारूढ दलका नेताहरू आफै जेल जाने बताएका छन्। आज पार्टीको गण्डकी प्रदेश कमिटिको प्रथम अधिवेशनलाई सोमबार पोखरामा उद्घाटन गर्दै महासचिव पोखरेलले सत्तारूढ दलका नेताहरूको शासकीय चरित्र नै भ्रष्टाचार भएको भन्दै छानबिन गरेर उनीहरू नै जेल जाने जिकिर गरेका हुन्। उनले पार्टी अध्यक्ष केपी ओली नेतृत्वको सरकारले मुलुकमा विकास र समृद्धिको लहर ल्याएको दावी समेत गरे।
नेकपा एमाले सुशासनका पक्षमा छ। त्यस अर्थमा जति जति घटनाका छानबिन हुनेछन् अन्त्यमा जेल जाने काम सत्ता गठबन्धनको हुनेछ, किनकि उनीहरू भ्रष्टताका हिमायती हुन्। भ्रष्टता उनीहरूको शासकीय चरित्र हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
महासचिव पोखरेलले पद प्राप्तको विषयलाई प्राथमिकतामा नराख्न नेता कार्यकर्तालाई सचेत समेत गराए। मिसन 2084 पूरा हुने गरी एमाले एक्लैले बहुमतको सरकार बनाउने योजनाका साथ सिंगो पार्टी पंक्ति एकता भएर अघि बढ्नुपर्ने उनको भनाइ थियो। हत्यारालाई आम माफी दिएको प्रकरणमा आपत्ति जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले आज राष्ट्रपति रामचन्द्र पौडेललाई ध्यानाकर्षण पत्र बुझाएको छ। असोज 10 गते बसेको रासोपा केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकको निर्णय बमोजिम सो पार्टीले आज राष्ट्रपति पौडेललाई ध्यानाकर्षण पत्र बुझाएको हो। जघन्य अपराध अन्तर्गत फौजदारी कसुरमा सजाय पाएका व्यक्तिलाई असोज 3 गते संविधान दिवसको दिन माफी दिइनु विधिको शासनको मर्मको बरखिलाफ रहेको रासोपाको पत्रमा उल्लेख छ। पत्र बुझ्दै राष्ट्रपति पौडेलले पनि 24 जनाको नाम फिर्ता गरेको स्मरण गराएका छन्। राष्ट्रपति पौडेलले सरकारले सबै प्रक्रिया पूरा गरेर मन्त्री परिषदबाट पास गरी ल्याएको विषयलाई राष्ट्रपतिले इन्कार गर्न नसक्ने संवैधानिक व्यवस्था रहेको स्पष्ट पारेका छन्। उनले संसदीय व्यवस्थाको मान्यता अनुसार मन्त्री परिषदले गरेको निर्णय जस अपजसको भागीदार सरकार नै हुने भएकाले सरकारले नै प्रश्न गर्न आग्रह गरेका हुन्। पत्र बुझाउन रासोपाका सभापति रवि लामिछानेको नेतृत्वमा उपसभापति, महामन्त्री, सहमहामन्त्री र सांसदको टोली शीतल निवास पुगेका थिए। यसैबीच रासोपाले संविधान दिवस या गणतन्त्र दिवसको अवसरमा राजनीतिक आस्थाको आधारमा भइरहेको आम माफी सम्बन्धमा प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्ने भएको छ। बुधबारसम्म जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ताको तयारी सो पार्टीको छ। शहरी विकास मन्त्री सीता गुरुङले निर्माणाधीन संघीय संसद भवनको ठेक्का अवधि थप गर्न नसकिने बताएकी छिन्। आज प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति नेतृत्वको टोलीसँग निर्माण स्थलको अवलोकन गर्दै मन्त्री गुरुङले हचुवाको भरमा सरकारले सो भवनको ठेक्का सम्झौता अवधि थप नगर्ने बताएकी हुन्। मन्त्री गुरुङले असोज महिनाभित्र सम्पन्न गरिसक्ने शर्तमा पछिल्लो 6 महिना म्याद थप भए पनि सो अनुसार कामै नभएको भन्दै असन्तुष्टि प्रकट गरिन्।
अब यो म्याद थप समस्याको समाधान होइन। मैले सुरुमा पनि म आइपुग्दाखेरि म्याद सकिसकेको अवस्था थियो र मैले तपाईँहरूले कामको प्रगतिको आधारमा मात्रै म्याद थप हुन्छ भनेर भनिसकेपछि उहाँहरूले 6 महिना यो असोजभित्रमा बाहिरको जुन संरचनाहरू बनाउने जति चाहिँ हामी सम्पन्न गर्छौँ भन्नुभएको थियो। अहिले अब त्यो हिसाबले हेर्दा चाहिँ सम्पन्न हुने गरेको अवस्थामा पुगेको छैन। त्यो हिसाबले अहिले अब हामी म्याद थपको अवस्था सोचमा चाहिँ छैनौँ। काम जुन अस्तिको समझदारी थियो त्यो समझदारी अनुसार नै अगाडि बढ्नुपर्छ भन्नु।
भवनको निर्माण कार्य छिट्टै सम्पन्न हुने गरी जनशक्ति बढाउन लागि गरिएको आग्रहलाई पनि निर्माण कम्पनीले पालना नगरेको मन्त्री गुरुङको भनाइ थियो। निर्माणको जिम्मेवारी लिएको निर्माण कम्पनी टुन्डी सेकजेबीले भने ठेक्का अवधि पुनः 6 महिना थप गर्न सरकारसँग आग्रह गरेको छ।
बिस्तार क्रमगत रूपमा हामी थप्दैछौँ म्यान पावर। अहिले पहिलाभन्दा बढाएको छ, फिनिसिङ कामहरू सुरु भयो। अब मान्छेले नै गर्ने म्यानुअली वर्क गर्नुपर्ने कामहरू अब स्कोप पनि बढाएको छ, मान्छे थपिँदैछ। अब हामी क्रमिक रूपमा बढाउँदै काम सकाउँछौँ अनि फेरि हामीले नाइट सिफ्टमा पनि काम गर्न लागेको छौँ।
सिंहदरबारको पुतली बगैँचामा निर्माणाधीन सो भवन 2079 असोज 16 गतेभित्र यसको निर्माण सक्नुपर्ने थियो, तर दुई पटक म्याद थप गर्दा पनि सम्पन्न हुन सकेको छैन। टुन्डी सेक जेबीले सो भवनको ठेक्का 5 अर्ब 68 करोड 39 रुपैयाँमा लिएको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संविधानको व्यवस्था अनुरूप नै जिल्ला न्यायाधीशहरू नियुक्त गरिएको दावी गरेका छन्। कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा सांसदहरूले केही दिन अघि जिल्ला न्यायाधीश नियुक्त भएकाहरू न्याय सेवा आयोगले लिएको परीक्षा उत्तीर्ण हुन नसकेकाहरू रहेको भन्दै प्रश्न उठाएपछि मन्त्री गुरुङको यस्तो प्रतिक्रिया आएको हो। मन्त्री गुरुङले न्यायाधीश नियुक्तिमा न्याय परिषद र न्याय सेवा आयोगले संविधानका विरुद्धमा काम नगरेको दावी गरे।
विज्ञापन भएर चाहिँ नि विज्ञापन भए बमोजिम न्यायाधीश नियुक्ति हुन नसकेको अवस्थामा सोही वर्षमा, सोही वर्ष भन्ने शब्द पनि छ, सोही वर्षमा चाहिँ नि खण्ड क बमोजिम, त्यही धाराको खण्ड क बमोजिम नियुक्ति गर्नलाई सिफारिस गर्ने भन्ने सन्दर्भ यहाँ चाहिँ नि मैले जोड्नु पर्ने भएको कारणले मात्र मैले भने हुँ, यति कुरा राखेका हुँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि फेरि हामी त सबै न्याय परिषद न्याय सेवा आयोगले पुरै संविधान विरुद्धमै काम गरेर रहेछ कि भन्ने सन्देश नजाओस् भनेर पनि मैले यति कुरा यहाँ राख्न खोजे मात्रै हो।
मन्त्री गुरुङले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ सम्बन्धी विधेयक संसदबाट पारित गर्न ढिलो भइरहेको बताए। सांसदहरूको पहिलो प्राथमिकता कानून निर्माण गर्ने भएको उल्लेख गर्दै कुनै पनि बहानामा यस कामलाई नपन्छ्याउन उनको आग्रह थियो। बैठकमा नेकपा एमालेका सचेतक महेश बर्तौलाले परीक्षामा अनुत्तीर्ण भएका व्यक्तिलाई जिल्ला न्यायाधीश नियुक्त गरेर न्यायप्रतिको विश्वासमाथि कुठाराघात गरिएको बताए।
म मान्य सभापतिज्यू, म यो माग गर्न चाहन्छु बैठकमा, यसले एउटा गम्भीर न्यायाधीश नियुक्तिको प्रक्रियामा प्रश्न सिर्जना भयो, योग्यतामा प्रश्न सिर्जना भयो र त्यति मात्रै होइन, अयोग्य भएको परीक्षामा उत्तीर्ण भएको न्यायाधीशबाट कुन प्रकारको हामीले न्यायको अनुभूति गर्न सक्छौँ भन्ने गरेको प्रश्न सिर्जना हुने खतरा भयो। यसले समग्र न्यायालयप्रतिको एउटा मानिसको भरोसा विश्वासमाथि अर्को कुठाराघात हुन सक्ने एउटा चाहिँ संशय पैदा भयो। त्यसकारण यसलाई व्यवस्थित गरौँ।
त्यस्तै सचेतक बर्तौलाले नेपालगञ्जका चेतन मानन्धरको हत्यामा आजीवन कारावासको सजाय भोगिरहेका रिगल डन भनिने योगराज ढकाललाई सरकारले कैद मिनाह गरेको प्रति पनि आपत्ति जनाए। कानून न्याय तथा मानव अधिकार समितिको बैठकले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल गर्न गठित उपसमितिको म्याद 7 दिनको लागि थप गरेको छ। 7 दिनपछि उपसमितिले समिति समक्ष प्रतिवेदन पेश गर्ने र केही दिन समितिमा दफावार छलफल गरी संघीय संसदमा पठाइने गरी तयारी गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बोलाएको छ। दशैं तिहार जस्ता चाडपर्वलाई लक्षित गर्दै यातायातको व्यवस्थापनबारे सचेत गराउने उद्देश्यका साथ बुधबार बस्ने समितिको बैठकमा मन्त्री ज्वाला सहितका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पदाधिकारीलाई बोलाउने निर्णय गरेको हो। समितिले बाढी पहिरोले तहस नहस बनाएका सबै सडकहरू पुनर्निर्माणको काम छिटो सम्पन्न गर्नको लागि सरोकारवालासँग छलफल गर्ने भएको हो।
यताबाट जाने राजमार्गहरू बर्सातले पहिरोले तहस नहस भएको छ, चाँडो से चाँडो बनाउनको लागि र उपत्यकाबाट बाहिरी जिल्लाहरूमा लाखौँको सङ्ख्यामा जनताहरू आफ्नो घर घरमा नागरिकहरू जाने भएकोले त्यसको जाने व्यवस्था बसको टिकट, बस व्यवस्थापन लगायतको यातायात मन्त्रालयलाई चाहिँ अनुरोध गर्नको लागि त्यो दिन मन्त्रीज्यूलाई पनि बोलाएको छु।
दशैं तिहार छठ पर्व नजिकै आएकाले वर्षातमा बिग्रेका राजमार्ग छिटो मर्मत हुनुपर्ने समितिको निष्कर्ष छ। समितिले बैठकमा मन्त्री लगायत सरोकारवालासँग बसको टिकट, बस व्यवस्थापनका विषयमा पनि छलफल गर्ने जनाएको छ। सरकारले बँदेललाई कृषि हानिकारक वन्यजन्तुका रूपमा घोषणा गर्ने तयारी थालेको छ। संसदीय समितिमा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले बँदेललाई कृषि हानिकारक वन्यजन्तुका रूपमा घोषणाको प्रक्रिया अघि बढेको बताएका हुन्। उनले बाँदरका विषयमा भने धार्मिक, सांस्कृतिक, पारस्परिक रूपमा प्रश्न उठ्ने भएकाले सिधै मार्न र पक्राउ गर्न समस्या हुने भएकाले त्यसबारे संसदले नै निकास दिनुपर्ने बताए।
यो बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गरेर अहिले तत्काल जाने, तर बाँदरको केसमा एउटा कुरा संसदमै एउटा चाहिँ सहमति गरेर एउटा विज्ञप्ति अथवा चाहिँ कुनै सङ्कल्प प्रस्ताव पास गरेर नगइकन यो विषय चाहिँ तत्कालै हामीले चाहिँ यो घोषणा गरेर यसलाई चाहिँ मार्न, समाउन, पक्रन भनेर भन्दाखेरि धार्मिक, सांस्कृतिक, पारम्परिक रूपले पनि यो क्वेसन उठ्ने भएको हुनाले यसमा मन्त्रालय र हामीको मात्रै चाहिँ क्षेत्र नभएको हुनाले यो संसद समितिहरूले पनि यसलाई चाहिँ विचार गरेर छलफल गरेर निर्देशन मन्त्रालयलाई प्राप्त भयो भने हामी त्यो लाइनमा अगाडि जान चाहिँ राजी छौँ।
मानव जीवजन्तु द्वन्द्व समाधानको लागि ठाउँ ठाउँमा ठूला वन्यजन्तु पार्क नबनाउने हो भने समस्या समाधान गर्न कठिन रहेको मन्त्रालयले जनाएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले भने मानव वन्यजन्तु द्वन्द्व प्रभावितका लागि सरकारले पर्याप्त बजेट नदिएको जनाएको छ।
अब वन्यजन्तु मानव वन्यजन्तु द्वन्द्वका लागि हामीले जुन निर्देशिका बनाएका छौँ त्यो निर्देशिका क्षतिपूर्ति होइन, क्षतिपूर्तिको निर्देशिकै होइन, त्यही भएर त्यसलाई राहत निर्देशिका भनेका छौँ। किनभने त्यो जुन क्षति मान्छेहरूलाई पुग्छ त्यो क्षतिको तुलनामा चाहिँ यो राहत मात्रै हो। अब अहिले बजेट हाम्रो लगभग 20-22 करोड चाहिने अहिले आकलन गरिसक्यौँ। अब अर्थ मन्त्रालयले हामीलाई 10 करोड दिएको छ। त्यसले गर्दा अब साधन स्रोतले पनि भएको हो। अब एकदम पर्याप्त स्रोत हुँदाखेरि त त्यो जति धेरै दिन सकियो त्यो चाहिँ अलिकता हाम्रो सम्बन्ध पनि राम्रो हुन्थ्यो।
बैठकमा वन तथा भू संरक्षण विभागले राष्ट्रिय गौरवका आयोजना वा सबै किसिमका विकासका आयोजनामा वनका कारण समस्या भयो भन्ने कुरा बुझाइको कमी भएको जनाएको छ। त्यसमा प्रक्रियागत झन्झट रहेको विभागका महानिर्देशक शिवकुमार वाग्लेले बताए।
जहिले पनि वनले अड्कायो भन्ने समस्या छ, तर यो कतिपय ठाउँमा चाहिँ बुझाइको फरक हो कि भन्ने जस्तो पनि मलाई लाग्छ। यो कार्यालयहरू तल छ, तर तलको कार्यालयले वन क्षेत्र प्रयोग गर्न र रुख काट्न अनुमति दिन पाउँदैन। हाम्रो ऐनले नै के व्यवस्था गरिदिएको छ भने उसको वन क्षेत्रको स्वामित्व चाहिँ सङ्घीय नेपाल सरकारको हुनेछ भनेर व्यवस्था गरिदिएको छ। स्वीकृत गर्ने अधिकार चाहिँ वन मन्त्रालयको हो, तर त्यो अध्ययन गर्दाखेरि चाहिँ उनीहरूले विवेक नपुर्याएको अथवा सबै नहेरिदिएको कारणले गर्दाखेरि केही समस्याहरू उब्जिएको छ। फिल्ड भेरिफिकेसन गर्दा मिल्दैन, नमिलिसकेपछि त्यो वातावरण अध्ययनलाई फेरि पुनः चाहिँ गर्नुपर्ने हुन्छ, त्यसले एउटा समस्या आएको छ।
ऐनले नै वन क्षेत्रको स्वामित्व नेपाल सरकारको हुने उल्लेख गरेको भन्दै प्रक्रियागत कुरा लम्बिँदाको समस्या वनलाई देखाउने गरिएको विभागको दावी छ। कालोपत्री भएको 3 महिनामै सडक भत्किएपछि भोजपुरका स्थानीय आक्रोशित भएका छन्। करोडौं खर्चेर निर्माण गरिएको सडक टिकाउ नभएको भन्दै स्थानीयले भ्रष्टाचार भएको आरोप लगाएका छन्।
भोजपुरको बोखिम, पिप्ले, खाल्डे, आहाले, दधिपुर, सल्लेनी सडक खण्ड कालोपत्रे भएको 3 महिनामा नै भत्किएको छ। बोखिमबाट पिप्लेसम्मको 4.5 किलोमिटर सडक रौताहा रामसागर बिल्डर्स जेबीले कालोपत्रे गरेको हो। छोटो समयमा सडक भत्किएपछि निर्माणको काम गुणस्तरहीन भएको भन्दै स्थानीय आक्रोशित भएका छन्। स्थानीयले गुणस्तरहीन काम गर्ने ठेकेदारलाई कारबाहीको माग समेत गरेका छन्।
रोडा बढालेको छैन, कहाँ खाल्डा छ, कहाँ तपाईँको अलकत्र परेको छ कि छैन त्यो छैन क्या। तपाईँको 3 महिना मात्र भएको छ, 3 महिना 4 महिना मात्र भएको छ, तपाईँको भुक्तानी दिइसक्यो। म त के भन्छु भने यो बाटो बनाउन लाउने जुन आयोजना का कार्यालय छ, आयोजना प्रमुख जो हुनुहुन्छ जिम्मेवार, उहाँहरूको पनि अलिकति हेलचेक्राइ भयो।
सडकको अवस्था नाजुक भइरहँदा पनि हामीहरूको व्यवसायवालाले जुन कन्ट्र्याक्टर र अब हामीहरूको सहमति र सल्लाह अनुसार मात्रै कन्ट्र्याक्टरले पनि हामीहरूको भनाइ मानिदिएर एकदम यो पनि हाम्रै बाटो हो भन्ने हिसाब किताबले उनीहरू गयो भने अति राम्रो बन्छ, बनाउनु पर्छ र हामीहरूको सुझाव सल्लाह अनुसार गरेन भने हामीहरूले एकदम गुणस्तरीय सडक सुरुबाट अन्तिमसम्म उहाँहरूबाट हामीहरू बनाउन अपेक्षा गर्छौँ र उहाँहरूले बनाउनु पनि पर्छ।
सडकलाई गुणस्तरीय तर्फबाट निर्माण गर्न पटक पटक भने पनि निर्माण कम्पनीले बेवास्ता गरेको स्थानीयको भनाइ छ। सडक निर्माणमा ठेकेदारले चरम लापरवाही गरेको स्थलगत अनुगमनमा भेटिएको छ।
यो सडक मापदण्ड अनुसार निर्माण भएको देखिएन हैन, ठाउँ ठाउँ भत्केको पनि देखियो। त्यस उसले गर्दाखेरि मैले यो सडक आयोजनाको प्रमुखलाई र मैले काठमाडौँमा पनि उहाँको अब चाहिँ एउटा महाशाखा प्रमुखलाई फोन गरेर तुरुन्त प्राविधिकहरू विज्ञहरू खटाएर यो सडकको स्थलगत अनुगमन गरेर यहाँ भएका कमी कमजोरी के हुन्।
यो सडक ग्रामीण सडक सञ्जाल सुधार आयोजना कार्यान्वयन इकाइ झापा अन्तर्गत नेपाल सरकारको भ्याट सहित करिब 10.5 करोड लागतमा निर्माण भएको कार्यान्वयन इकाइले जनाएको छ। सडक बिग्रिएको खण्डमा एक वर्षसम्म ठेकेदारले मर्मत गर्नुपर्ने उनको भनाइ छ।
हाम्रो दुईटा डिफेक्ट अलिकता मेजर छ, अरू माइनर डिफेक्ट छ। अब यो चाहिँ कन्ट्र्याक्टरले आफ्नो मेन्टेनेन्स प्लान बनाउनुहुन्छ। उहाँको 8 महिना चाहिँ मेन्टेनेन्स टाइम समय बाँकी छ। त्यो समयमा अरू अरू डिफेक्ट आएपछि त्यसमा पनि गराउनुहुन्छ। तत्कालमा उहाँले स्विप गर्ने, मेन्टेनेन्स प्लान बनाउने र बिग्रिएको कुरालाई अहिले रिपेयर चाहिँ तत्काल सुरु गर्ने चाहिँ उहाँको चाहिँ छ। यहाँ आउनु पनि भएको छ।
सडकको अनुगमन पश्चात बिग्रिएको सडक मर्मत गर्ने निर्माण कम्पनीले जनाएको छ।
यो काम गर्ने क्रममा अब कहीँ कहीँ त्रुटि भएको हुनसक्छ होइन। अब त्यही हिसाबले अब हामी सल्लाह गरेर अब कुन हिसाबले त्यसलाई मेन्टेन गर्न सकिन्छ, भोलिको दिनमा यो कुनै त्रुटि नदोहोरिने गरी यसलाई मेन्टेन गरेर जान्छौँ।
सडकमा बिछाइएको सब बेसमा गुणस्तरहीन सामग्री प्रयोग गरेर कालोपत्रे गरेको स्थानीयको आरोप छ। 3 महिना बितिसक्दा पनि कालोपत्रेको क्रममा बिछ्याइएको गिट्टी नउठाउँदा दुर्घटनाको जोखिम समेत बढेको स्थानीयको भनाइ छ। युवराज विष्ट, भोजपुर।
पोल एउटा भन्ने बित्तिकै सबै पोल आइ।
दर्शकवृन्द, इन्द्रजात्राको अन्तिम दिन आज र अहिले महिलाले कुमारी, गणेश र भैरवको रथ तानिरहेका छन् र हामीले केही समय अगाडि पनि प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई रथ तानिरहेको दृश्य देखाइरहेका थियौँ र अहिले कुमारीको रथयात्रा तान्ने क्रम जारी रहेको छ। यसै विषयमा थप जानकारी दिन काठमाडौँ किलागल क्षेत्रबाट हाम्रा खबरदाता किरोज स्थापित हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। किरोज, अहिले कुमारीको रथ किलागल क्षेत्रबाट अगाडि लगिँदैछ, त्यहाँको दृश्य के भइरहेको छ हामीलाई जानकारी गराउनुहोस्।
एलिजा,
किलागलमा छौँ अहिले गणेश र भैरवको रथ पश्चात कुमारीको रथ आगमन हुँदैछ र दृश्यमा देख्न सक्नुहुन्छ कुमारीको रथ प्रत्यक्ष प्रसारण हामी तपाईँलाई देखाइरहेका छौँ। र अहिले कुमारीको रथ किलागल पुलुकिसीको घर तल लगेको छ।
अहिले कुमारीको रथ किलागल पुलुकिसीको घर तल लगे पश्चात समयपछि प्रसादहरू आदान प्रदान गरिँदै यहाँबाट इन्द्रचोक आकाश भैरव अगाडि पनि प्रसाद आदान प्रदान गरिँदै हनुमान परिसर हुँदै पुनः कुमारी घर तल लगेर इन्द्र जात्राको समापन हुनेछ र साथसाथै 8:37को साइटमा लिङ्गो ढालिसके पश्चात इन्द्र जात्राको औपचारिक रूपमा समापन हुनेछ। कुमारीको रथ बसन्तपुर पुगिसके पश्चात कुमारीको हातबाट टीका लगाउन स्वयं राष्ट्रपति पनि आउनुहुनेछ र साथसाथै अन्य मुख्य अतिथिहरूको पनि आगमन हुनेछ।
किरोज, जस्तो कि राष्ट्रपति रामचन्द्र पौडेल पनि कुमारीको हातबाट टीका र प्रसाद ग्रहण गर्नको लागि आउने भनेर यहाँले जानकारी दिनुभयो, राष्ट्रपति आउने सायद कतिखेर रहेको छ र तयारी त्यहाँ के छ जानकारी गराउनुहोस्।
तयारी यहाँको एकदमै भव्य रूपमा जुन राष्ट्रपति आउने तयारी छ, सुरक्षा कुमारीको रथ कुमारी घर तल पुगिसके पश्चात अनि बल्ल राष्ट्रपतिको आगमन हुने कार्यसूची छ र यहाँ दृश्यमा देख्न सक्नुहुन्छ आफ्नो घर तल पुलुकिसीले कुमारीलाई भव्य स्वागतका साथ हर्षोल्लासपूर्वक स्वागत गरिँदैछ र दृश्यमा देख्न सक्नुहुन्छ कुमारीको रथको अगाडि पुलुकिसीले हर्ष उल्लासपूर्वक यहाँ युवा दर्शनार्थीहरूको हर्ष उल्लासका साथ इन्द्र जात्राको अन्तिम दिन नान्चायागु हुँदैछ।
किरो जानकारीको लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता किरोज स्थापित किलागल क्षेत्रबाट। आज इन्द्रजात्राको अन्तिम दिन अन्तर्गत आज महिलाले कुमारी गणेश र भैरवको रथ तान्दैछन् र अहिले कुमारीको रथ तानिएको छ र त्यहाँबाट अगाडि बढाइएर बसन्तपुर क्षेत्रतर्फ लगिनेछ र अबको केही समयमा पनि राष्ट्रपति रामचन्द्र पौडेल कुमारीको हातबाट टीका र प्रसाद ग्रहण गर्नको लागि त्यसतर्फ जाने तालिका रहेको छ। हामीलाई यस विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अबको पालो एभिन्युज एट बिजनेस। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सेयर मार्केटलाई स्वस्थकर बनाउन जरुरी रहेको बताएका छन्। ललितपुरमा आयोजित विश्व लगानीकर्ता सप्ताह 2023 उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले लगानीकर्ताको लगानी सुरक्षित गर्नुपर्ने कुरा सबैभन्दा चुनौती र जरुरी रहेको बताएका हुन्। मन्त्री महतले अहिले सेयर मार्केट तल झर्नुमा अनुगमन र सूक्ष्म व्यवस्थापनका केही समस्याहरू रहेको उल्लेख गरे।
कुन बेला तल ल्याउने, कुन बेला माथि पुर्याउने, कुन बेला के गर्दा कसरी फाइदा हुन सक्दछ र आम लगानीकर्ताहरू चाहिँ बिलखबन्दमा पर्ने त्यो अवस्था अहिले पनि नेपालमा पनि विद्यमान छ।
मन्त्री महतले बिस्तारै सेयर बजार बढ्दै जाने दावी गरे। उनले सेयर बजारमा रहेको समस्या समाधानको लागि चाँडै नै समाधानका उपाय खोज्ने र साना बचतकर्ताहरूको लगानी सुरक्षित गरेर जानुपर्ने आवश्यकता मन्त्री महतले औँलाए। उनले लगानी सुरक्षित गर्ने कुरामा कतिपय बेलामा इन्साइडर ट्रेडिङका कुराहरू आउने र सूचना लिक हुने प्रविधिहरू देखिएको भन्दै यसलाई निर्णायक हिसाबले दायरामा ल्याउनु पर्ने बताए। अबको पालो कृषि खबर। आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा बजेट शून्य पारिएका कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहतका निकायले बजेट पाएका छन्। बजेट नहुँदा काम रोकेका ती निकायले काम पनि सुरु गरेका हुन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहत 10 निकायका 136वटा कार्यालयमा शून्य बजेट भएपछि त्यसको चौतर्फी विरोध गरिएको थियो। सो समस्या समाधानको लागि कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले पहल गरेपछि अर्थ मन्त्रालयले 4 अर्ब 45 करोड रुपैयाँ विनियोजन गरेको हो। लम्पी स्किनको महामारीले सो क्षेत्रलाई आक्रान्त पारेको समयमा बजेट नै शून्य भएपछि सबै कार्यालयले सूचना जारी गरेर काम गर्न नसक्ने उल्लेख गरेका थिए। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, बिउ प्रवर्धन तथा गुण नियन्त्रण कार्यालय, केन्द्रीय कृषि प्रयोगशाला, पशु स्वास्थ्य, बाली विकास, जैविक विविधता संरक्षण कार्यक्रम, रोग अन्वेषण सेवा, क्वारेन्टाइन कार्यक्रम, खाद्य पोषण तथा प्रविधि कार्यक्रम, कपास विकास समिति, राष्ट्रिय दुग्ध विकास बोर्ड र राष्ट्रिय किसान आयोगको बजेट शून्य पारिएको थियो। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्था अन्तर्गत 15, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 59, बाली विकास जैविक विविधता संरक्षण कार्यक्रम अन्तर्गत 4, पशु स्वास्थ्य रोग अन्वेषण सेवा क्वारेन्टाइन कार्यक्रम अन्तर्गत 20, खाद्य पोषण तथा प्रविधि कार्यक्रम अन्तर्गतका 44वटा कार्यालय अन्यलको अवस्थामा थिए। बजेट पाएसँगै ती निकाय र त्यहाँबाट सञ्चालित हुने कार्यक्रम नियमित भएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो खास खास खबर।
खास खास।
शंकास्पद कागजात पेश गरेर श्रम स्वीकृति लिएका 14वटा म्यानपावर कम्पनी निलम्बनमा परेका छन्। वैदेशिक रोजगार विभागले शंकास्पद कागजात पेश गरेर श्रम स्वीकृति लिएको आरोपमा 14वटा म्यानपावर कम्पनीलाई निलम्बन गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं नेपाली कंग्रेसका नेता मोहनबहादुर बस्नेतले विशेष बजेट ल्याएर भए पनि स्वास्थ्य कर्मीको दरबन्दी बढाउने घोषणा गरेका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले कसैको कुरा नसुनी अहिले गाउँमा पनि चिकित्सकहरू पठाएको र यो काम नेपालको इतिहासमै पहिलो पटक भएको दावी समेत गरे।
काठमाडौँको गौशालामा एक व्यक्तिमाथि चक्कु प्रहार भएको छ। बाराको कलैया नगरपालिका 21 निवासी 38 वर्षीय सबीर हुसेनमाथि चक्कु प्रहार भएको प्रहरीले जनाएको छ। घाइते हुसेनको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। उनको दाहिने तिघ्रा र ढाडमा गहिरो चोट लागेको छ। नागरिक उन्मुक्ति पार्टीले प्रथम महाधिवेशनको मिति तय गरेको छ। जसअनुसार पार्टीको केन्द्रीय महाधिवेशन आगामी पुस 26 देखि 28 गतेसम्म टिकापुर कैलालीमा हुने भएको छ। हालै सम्पन्न पार्टीको केन्द्रीय समिति बैठकले महाधिवेशन सम्पन्न नहुँदासम्म पार्टीका सम्पूर्ण कार्यकारी अधिकार संरक्षक रेशमलाल चौधरीलाई दिने पनि निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रले मंगलबारको लागि पदाधिकारी बैठक बोलाएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालले बालुवाटारमा पदाधिकारी बैठक बोलाएका हुन्। बैठकमा विशेष रूपान्तरण अभियानको समीक्षा हुने बताइएको छ। त्यस्तै प्रधानमन्त्री दाहालले अमेरिका र चीन भ्रमणका उपलब्धि बारेमा पनि नेताहरूलाई जानकारी गराउने बताइएको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका एक डण्डाबाट सशस्त्र प्रहरीले 10 लाख भारतीय रुपैयाँसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। स्रोत नखुलेको 10 लाख भारतीय रुपैयाँसहित भारत सुनौलीका राजु कौशल, गोरखपुरका अभिनव जयसवाल र आस्तिक त्रिपाठीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। बाँकेको कोहलपुर नगरपालिका 12 चप्पर गौडीमा टिप्परको ठक्करबाट एकजना वृद्धको मृत्यु भएको छ। मृत्यु हुनेमा बैजनाथ गाउँपालिका 4 तिलकपुर बस्ने 70 वर्षीय पतिराम थारू रहेका छन्। दुर्घटनापछि मृतकका आफन्तले दोषीलाई कारबाही क्षतिपूर्ति माग गर्दै केही समय राजमार्ग अवरुद्ध पारेका छन्। सहकर्मी महिलामाथि यौन दुर्व्यवहार गरेको आरोप लागेका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी योगबहादुर पालले राजीनामा दिएका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा रहँदा उनले 19 जेठमा दुर्व्यवहार गरेको भन्दै एकजना महिला सहायक हवलदारले उजुरी दिएकी थिइन्। छानबिन समितिले उनलाई दोषी ठहर गर्दै बर्खास्त गर्न सिफारिस गरे लगत्तै पालको राजीनामा आएको हो। चालु आर्थिक वर्षमा सस्तो ब्याजदरमै सरकारले 72 अर्ब रुपैयाँ बढी आन्तरिक ऋण उठाएको छ। 5 वर्षदेखि 8 वर्षसम्मको लामो अवधिको लागि केन्द्रीय बैंक मार्फत सरकारले औसत 6.97% ब्याजदरमा नै कुल 72 अर्ब 31 करोड रुपैयाँ ऋण उठाएको हो। बजारमा तरलता सहज भएसँगै सरकारले सस्तो ब्याजदरमा ऋण पाएको छ। यो वर्षको दशैंमा 1.5 अर्ब रुपैयाँ भन्दा बढीका खसी बोका र च्याङ्रा काठमाडौँभित्र नै भएका छन्। दशैं नजिकिँदै गर्दा सरकार र व्यवसायीले खसी बोका भित्राउने तयारी थालेका हुन्। खाद्य कम्पनी, पशु सेवा विभाग र व्यवसायी सहित भएको बैठकमा निजी तर्फबाट 50,000 खसी बोका, खाद्यले 2,000 खसी बोका र 1,000 च्याङ्रा ल्याउने निर्णय भएको हो। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।